नमस्ते गाइस, सबैजना हो। यति बेला हामी चाहिँ यो शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6 र 7को यो सिमानामा छौँ, जहाँ चाहिँ यो बर्खा मास मात्रै नभएर यो हिउँदोमा पनि यहाँ पानी यसरी जम्मा भएको देख्न सक्नुहुन्छ। हिउँदोमा त यो बाटोको अब यस्तो यति चिन्ताजनक छ नि, यति दुःखदायी छ नि है।
केतना जनी जात छ, केतना जनी जात छ।
यहाँको जानकारी सम्पूर्ण है हामीलाई भन्दा पनि है यहाँका स्थानीय दाजुहरू हुनुहुन्छ, उहाँबाट पक्कै पनि केही कुराहरू तपाईँलाई म बताउन चाहन्छु है। दाजु भनिदिनुहोस् त यहाँका समस्याहरू है। यो बाटोमा यसो हिउँदो मासमा यति धेरै पानी पनि रहेको छ यहाँ। बर्खाको त अब यहाँ हालत अब कुरै नगरौँ, हिउँदोमा यति हुने भने बर्खामा धेरै हुन्छ। केही भनिदिनुहोस् न।
अब पहिला त नमस्कार, सम्पूर्ण नमस्कार।
केतना लइका बुड़ बुड़ जाला।
यहाँ समस्या यस्तो छ, अब हेर्नु यो सिजनमा यस्तो हिउँदै सिजनमा यति यति पानी छ होइन। बाढी आएको बेलामा यो पानी तपाईँको त्यहाँ बाँस उतासम्म पानी जाँदो रहेछ अनि यता पुरा पानी बढ्छ।
माथिसम्म हुन्छ।
त्यही पुल छ अगाडि पुल छ, त्यहाँ पुलमा एउटा साइडको रेलिङ पनि छैन, केही छैन, अनि पङ्खी सब टुटेको छ। अनि पुल एकदमै एकदमै पुलको हाइट छैन, छोटो पुल छ। अब कहिले सुधार हुने हो? कमसेकम सुधार त हुन पर्यो नि, केही त बदलाव आउन पर्यो।
पऱ्यो नि
अनि यहीँ हाम्रो श्रद्धालुहरू पूजा गर्न आउनुहुन्छ, छठ पूजा, छठी माईको पूजा हुन्छ। त्यहाँ साइडमा हेर्नुहोस् केही व्यवस्था छैन। भोलि गएर कसैले बाढी आएको बेलामा कि या पानी बढी भएको बेलामा कोही पानीमा पनि जान सक्छ होइन।
अरे केना लइका बुड़ बुड़ गइला बाबू बही बही गइला।
केही त यस्तो व्यवस्था हुन पर्यो कि उहाँहरू आएर त्यो समातेर, अब कोही बढी उमेर भएका पनि आमा बुवा हुन सक्नुहुन्छ, केही पानीमा आउँदा यसो केही समातेर आउन मिलोस्, त्यो सब व्यवस्था।
यहाँ बोल्छ नि अलिकति यहाँ।
अनि पानी त एकदम त्यो बिजोग अवस्था हुन्छ कि यो बर्सातको मौसममा। अनि पुलको माथिबाट यहाँ पानी जान्छ।
पुलको उपर कहीँ जाला।
हेर्नु यो हाइट नै हेर्नु तपाईँ, कति हाइट छ पुलको, कमसेकम 3 फुट पनि छैन होला मलाई लाग्छ होइन। अब यतिमा पानी कसरी, यो पानी बढी भएपछि बहाव कसरी हुन्छ यसमा? यस्तो समस्याहरू छ।
ना पुला टूटिया तनी कर रहल दादा ई पुला से दूसर बन जाता।
अनि अब अरू के भनौँ, समस्या थुप्रै छ। स्कुल जान बच्चाहरूलाई पनि समस्या निकै आउँदो रहेछ।
म त बर्खा मासमा त है यो बाटोबाट स्कुल जाँदा त बच्चा बच्ची डुब्ने पनि डर हुन्छ। यत्र सानो
डुब्ने पनि डर हुन्छ यी साना साना बच्चाहरू
केना बन बुड़ बुड़ गइला, केतना जानी बुड़ बुड़ गइला, लइका लइका बुड़ बुड़ गइला, पड़रू गोरू बछड़ा त
सानो बच्चा बच्ची के बुडबुड गइले भन्नाले डुबेको,
डुबेको भन्नुभएको छ।
हाँ डूब डूब गइला।
बुडबुड गइले भन्नुभयो उहाँले।
हमन का त घर त पानी हेल जाला, कुल केना केना बर्तन बह गइल ई पुलन के दुखे से।
पुलको काँडाले।
अब कुल झाड़ा पाता ही में आके ठेसा जाला, बहे के पानी जगह ही नहीं रहला। सबके गोरू बछड़ी परेशानी, लइकन के परेशानी हो जाला। लइके बच्चे पढ़े के नहीं पावत आटे। कितना कितना समस्या जनता। हमन के तो बहुत दुख, हमन के तो बहुत दुख भइल। एक दाई इतना ढेर के बर्तन बह गइल, खाए बिना चाउर दाल कुल बह बह गइल, कहाँ का कइल जा। अब ऐसा होखे ई कुल के नाते। अब यहाँ तक घाटे भर पानी रहला, बच्चे लोगन के राही रुकी जा।